कुलबोय अब हिरो बन्ने भए, होस्टेल 3बाट चलचित्रमा डेब्यू गर्दै। कुलबोय नामले चर्चित टिकटकर पारस बमले फिल्म खेल्ने भएका छन्। नेपाली चलचित्र क्षेत्रमा थुप्रै स्टार कलाकारहरू जन्माएको बहुचर्चित चलचित्र सिरिज होस्टेलको तेस्रो भाग होस्टेल 3मा कुलबोय अनुबन्धित भएका छन्। टिकटकर हुँदै इन्टरनेटमा भिडियो कन्टेन्ट क्रिएटरको रूपमा चर्चित बमलाई चलचित्रको महत्त्वपूर्ण भूमिका र प्रमुख पात्रहरूमध्ये एकको लागि लिएको निर्देशक शशाङ्क कँडेलले बताए। होस्टेलमा बसेर अध्ययन गरिरहेका टिनेजर र उनीहरूको भविष्यका घटनाहरूमा आधारित रहेर बन्न लागेको यस चलचित्रबाट बमले नेपाली रजतपटमा डेब्यू गर्न लागेको हुन्। उनी गायक पनि हुन्। उनका कान्छी कता हिँडेको, बुबाको नाक होस् लगायतका गीतहरू चर्चित छन्। जुन पात्र चलचित्रको स्क्रिप्टले डिमान्ड गरेको छ त्यो पात्रमा कुलबोय सबै पक्षबाट उत्तम रहेको कारण अनुबन्ध गरिएको निर्देशक कँडेलले बताए। उनले यस चलचित्रबाट पनि अघिल्ला भागहरूमा जस्तै कुलबोय सहितका अन्य केही स्टार कलाकारहरूको जन्म हुने बताए। होस्टेलबाट अनमोल केसी, सलोन बस्नेत, प्रकृति श्रेष्ठ लगायतका कलाकारहरूले डेब्यू गरेका थिए। त्यस्तै होस्टेल रिटर्न्सबाट स्वस्तिमा खड्का, सुशील श्रेष्ठ, नजिर हुसेन, सुशील सिटौला लगायतका कलाकारहरूले डेब्यू गरेका थिए। उनीहरू सबै नेपाली चलचित्रका सफल कलाकारहरू बनिसकेका छन्। होस्टेल 3 को लागि माधव शर्माले स्क्रिप्ट लेखेका छन्। यसको कथा भने निर्देशक कँडेलले नै लेखेका हुन्। यसअघि बनेका होस्टेल र होस्टेल रिटर्न्सलाई सुनिल रावलले बनाएका थिए भने होस्टेल 3लाई भने सम्मान इन्टरटेनमेन्टले आरुण कन फिल्मसँगको सहकार्यमा बनाउँदैछ। यसका निर्माताहरू शिशिर गेवाली, कार्यकारी निर्माता शङ्कर कोइराला, सहनिर्माताहरू सुधा मराठा, सुरेश कँडेल र अर्जुन सापकोटा हुन्। विक्रम सम्वत 2070 सालमा रिलिज भएको होस्टेल र 2072मा रिलिज भएको होस्टेल रिटर्न्स घरेलु बक्स अफिसमा सफल भएका थिए। होस्टेल 3का निर्देशक कँडेलले तेस्रो भागमा होस्टेलमा बसेर अध्ययन गरिरहेका टिनेजर र उनीहरूको भविष्यका घटनाहरूमा आधारित रहने बताएका छन्। यस वर्षको अन्त्यतिर होस्टेल 3 को रिलिज लक्ष्य राखी काम अगाडि बढेको निर्देशकले बताएका छन्। को हुन् कुलबोय? नेपालमा कुलबोयलाई नचिन्ने सायद कमै होलान्। उनको वास्तविक नाम हो पारस बम ठकुरी। हेर्दा उनको लुक्स जति राम्रो छ त्योभन्दा व्यवहार बोली वचनले धेरै राम्रा छन्। नेपालको नम्बर 1 टिकटक लाइभ बुस्टर बम विक्रम सम्वत 2058 सालमा कञ्चनपुरमा जन्मिएका हुन्। सानैदेखि कुल पोखरेलको र्याप सुन्दै आएकाले पारसले कुलबोय राखेको बताइन्छ। काठमाडौँमा बस्दै आएका कुलबोय अहिले ब्याचलर पढ्दैछन्। सुरु सुरुमा पारसले भिडियो बनाउँदा उनकी आमाले गाली गर्ने गर्थिन्। पढाइ बिग्रिन्छ भनेर आमाले भिडियो नबनाउन आग्रह गर्थिन्। तथापि उनले भिडियो बनाउन छोडेनन्। भिडियो बनाएर उनले टिकटकमा अपलोड गर्थे। उनले अपलोड गरेका भिडियोहरू धेरैले मन पराउन थाले। त्यसपछि टिकटकमा फलोअर्स, लाइक र भ्युज पनि बढ्न थाले, जुन कुराले उनलाई भिडियो बनाउन हौसला मिल्यो। निरन्तर उनले टिकटकमा भिडियो हालिरहे। यसरी उनले चर्चा कमाए। नेपाल लगायत विदेशका सामान्य स्तरका मानिसदेखि ठुला ठुला सेलिब्रिटीहरूसँग टिकटक लाइभ बस्न थाले। उनले लाइभमा जोडिएका मानिसहरूलाई प्र्याङ्क र रमाइला कुराहरू गर्ने हुँदा उनका लाइभ हेर्नेहरू निकै मनोरञ्जन लिइरहेका हुन्छन्। दुःखको कुरा उनका बुवा छैनन्। बुवाको नाममा उनले दाहिने हातमा रिप ट्यागको ट्याटु समेत खोपेका छन्। एक्टिङ र एडिटिङमा एकदमै रुचि राख्ने पारसको आफ्नै कुल ग्याङ रहेको छ, जुन ग्याङले दुःखमा परेका मानिसहरूलाई सहयोग गर्नुको साथै विभिन्न सामाजिक कामहरू गरिरहेको छ। उनको टिकटक र युट्युबमा लाखौँ फलोवर्स छन्।